ल ल ल, बोक्न त ब्याग ल।
दिन दिन साथीहरू, अब चाहिँ स्पिड कुद्यो, अब चाहिँ सुन्न उड्छ।
ओ, अनि यसो गर्न डर लाग्दैन भनेको नि तँलाई?
सुन्न उड्दा चाहिँ मात्रै हो कि उडिसकेपछि चाहिँ लाग्दैन। यस्तो माथि हाइटमा जाँदा डर लाग्दैन।
उडिसकेपछि हाइट जाँदा जाँदै डर लाग्छ मलाई।
अहिले 50 मिनटमा आइपुग्नु पर्ने, ठ्याक्कै 1 घन्टा भयो प्लेनभित्रै। 50 मिनट त गइसक्यो, त्यही पनि चक्का झारेर अब 10 मिनट घुमाउँदा त 1 घन्टा हुन्छ। यहाँनिर हेर्नु होला है, चक्का चाहिँ अघि झारिसकेको होइन।
ए आमा, तपाईँसँगै बस्ने भनेर।
अघि बसेको हामीलाई अगाडि बोलायो नि त अनि।
अन्त अनि हामीलाई चाहिँ अगाडि गएर सिटमा बस भन, तर लास्टमा ठाउँै रहेन रहेछ, गाह्रो छ। ल साथीहरू, यसको टिकट पनि अलिक गाह्रो छ। आउँदिनँ म त, राम्ररी जा ल। टिकट फिर्ता गरेर चाउमिन पो खान जान्छु। यहाँनिर यो धेरै टिक यो थाम्दैन रहेछ क्या यो उयोले सिँढीले। ल जानु ल, हिँड्नु। ल।
साथीहरू, हामी चाहिँ अब वेटिङमै बसिराखेको छौँ, हाम्रो प्लेन आएकै छैन। अनि आमा पनि आएको छैन अरे। आमाको त पहिलोचोटि हो नि आमा? आमा पहिलोचोटि चढ्दै हुनुहुन्छ अरे प्लेनमा। डर लागेको छैन?
खोइ के थाहा।
नचढेर डर लाग्यो, थाहा नै छैन।
अँ, थाहै छैन।
थाहा नै छैन अरे आमालाई, डर पनि लाग्छ। Hello friends, welcome back to our YouTube channel. सबैजनालाई गुड मर्निङ। आज चाहिँ म बिहान 9 बजी नै भ्लग स्टार्ट गर्दैछु, किनभने आज हाम्रो काठमाडौँको फ्लाइट छ साथीहरू। अब हामी जाँदैछौँ काठमाडौँ होइन, पोडकास्टको लागि। त्यो त हामीले अस्तिदेखि नै हजुरहरूलाई भ्लगमा भनिरहेको छौँ कि हामी काठमाडौँ जाँदैछौँ, काठमाडौँ जाँदैछौँ, काठमाडौँ जाँदैछौँ भनेर। सो फाइनली आज चाहिँ जाने दिन होइन, टिकट पनि भइसकेको थियो। नरौँ न माया।
जाँदा हुन्छ हजुर, अब के गर्नु?
रुबीलाई टेन्सन भयो अरे हो साथीहरू, हामी जाँदैछौँ भनेर। टेन्सन नलिनु, एक हप्तामा आइपुग्छु। एक हप्तामा आउँछु हौ, रुनु पर्दैन हौ, नरुनु न, आउँछु हौ, नरुनु न, टेन्सन नलिनु न। कस्तो खालको हौ, रुनु हुँदैन त। यो कस्तो बच्चा ल, छोरो रोएको छैन तपाईँ रुने, त्यट रुनु हुँदैन होइन, त्यस्तो ठुली मान्छेहरू रुनु हुँदैन होइन छोरो।
बाई।
बाई। ल खाऊ माम, मेरो छोरो चाहिँ माम खाँदैन।
ल भरे कल गर्छु ल।
ल स्कुलबाट आएपछि ल। ल के हो यो आँखामा चाहिँ है?
भरे कल गर्छु। है कचेरा अघि।
एकछिन ल, के भयो त? हामीले पोडकास्ट दिनु पो जानु आँटेको त नि, पोडकास्ट दिने ओर्ने अनि आउने। अब आयुषको पनि स्कुल छ नि त, अनि छोरोको स्कुलले गर्दा छोरो पनि जानु पाउँदैन। अब आमा खाँदैछ यहाँ स्कुल जानुको लागि। अहिले बिहान 9 बज्यो।
भरे कल गर्छु।
म भरे कल गर्छु तिमीलाई, ठ्याक्क तिमी 6:30मा आउँछौ नि, म ठ्याक्कै अनि 6:30मा कल गर्छु ल। अहिले उहाँ पुगेपछि म उहाँलाई गर्छु। मैले मेरो छोरो को हाल्ने, को हाल्ने, मिनु कालीलाई को हाल्ने?
भेटेर अब एक हप्तासम्म।
खाऊ ल, डगफुड खानु, हल्ला नगर्नु ल, ल दादालाई दिक्क नलगाउनु, रुबी दिदीलाई पनि दिक्क नलगाउनु ल। रुबी दिदी त रुन्ची हो, रुन्ची दिदी भन्नु ल, रुबी दिदीलाई लुन्ची दिदी भन्नु ल, लुन्ची दिदी किन लकी भन्नु ल, ल ए लुन्ची दिदी नलुनु है भन्नु नि ल, ल। मिनु कालीलाई कसले न यो भएछ ल, गएको। Bye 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 bye. भुतुले भुतुलाई पारिदिनु लुगामा। लु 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 भएछ ल। लु लिपस्टिक लागिसक्यो। लु खाउ छिटो, अहिले गाडी आउँछ, ढिलो हुन्छ। लुबी माया के हो भएर न रुन्छ, म के छोडेर सधैँको लागि हिँड्न आँटेको हो र? अचम्म छ, नरुनु लु, नरुनु ल, आइहाल्छु नि त हौ। अनि अस्ति तपाईँ त्यत्रो 2 वर्ष मलाई छोडेर जानुभयो त म रोइनँ, तपाईँ रुने हो? नरुनु, आइहाल्छु ल, राम्ररी बस्नु, नरुनु न। यहाँ हेर्नु, यहाँ यो केटी रोएको अचम्मको हुनुहुन्छ हौ साथीहरू। हेर्नु अब कतिलाई म पुरै टाढा जान आँटेको जस्तो बेला रुनुहुन्छ साथीहरू। अब हामी जान्छौँ होइन, अब उहीँ गएर तपाईँहरूलाई अब नयाँ नयाँ भ्लगहरू देखाउँछौँ। सो त्यही हो। अब मेरो छोरो रोएको छैन, रुबी रुँदै हुन्छ। हो राजा, खाऊ खाऊ माम, छिटो खाऊ अनि जाऊ ल, ब्रस गरेर आउनु स्कुल ल। भाइलाई पठाउनु ल, लुगासुगा लगाएर भातसात खुवाएर ल, नरुइकन बस्नु, आइहाल्छु हौ, टाढा जान आँटेको हो र म नआउने गरी।
छिमेकी।
अँ।
छिमेकी देश जान आँटेको तपाईँ रोएर हुन्छ? नरुनु, ल बस्नु राम्ररी, भाइलाई हेर्नु, आफ्नो केयर गर्नु ल। एक हप्ता त हो, एक हप्ता आइहाल्छु नि। नानीलाई भन्दा फकाउन तपाईँलाई पो साह्रो पऱ्यो मलाई। आयुषलाई फकाउन सजिलो भयो, तर यहाँ मेरो नन्दलाई फकाउन गाह्रो भयो साथीहरू। यस्तो हुनुपर्छ भाउजूलाई माया गर्ने नन्द भनेको। भाउजू एक हप्ताको लागि जाँदा पनि रुनुहुन्छ झन्। म विदेश गएँ भने त झन् कति वर्ष रुनुहुन्छ? 2-4 वर्षसम्म रुनुहुन्छ? म विदेश गएँ भने 2-4 वर्ष रुने? अघि बिहान मस्की मस्की पुरा हाँस्दै हुनुहुन्छ, अहिले रुँदै हुन्छ। ल गएको बाई, गाडी पनि आइसक्यो साथीहरू, अब हामी निस्केको। ओ हेलो, जाने होइन? जाउँ, दाइलाई कति बेर कुराउनुहुन्छ?
दाइले लिएर जाने हो। हाम्रो दाइ आइसक्नु भएको छ, हाम्रो एकदम हिरो दाइ होइन, चस्मा सस्मा लाएर रेवनको चट्टसँगले होइन, टक्कसँगले
ल बस्नु मुवा राम्ररी।
म त बसी त रहेको छु नि, अन्त उठेर हिँड्ने कुरा आएन।
आयोस् ल माम खाएर जाउँ।
रुबी किन रुन्छ हो तिमी त?
बुढी मान्छे अब कहाँ जानु र म अब
आयो
किन रुन्छन् हौ फेरि?
वा छोरो रोएको छैन?
किन छोरो रोको छैन, तिमी किन रोको? मुवा यिनलाई त्यसो
लैजा यसलाई पनि, जा
यो प्याजी स्याजी खान यसो रुबीलाई हेर्नु गर्नु।
जा, आफै रोकी
अघिदेखि रुँदै हुनुहुन्छ।
परमेश्वरी। होइन, मेरो भन्दा धेरै भाउजूकै माया गर्ने रहेछ नि।
चार्ली रोएको छैन, मेरो छोरो रोएको छैन नि छोरो। ल बाई।
कल गर्नु।
ल 9 बजेछ दाइ, अनि जाउँ अब हामी 12 बजीको टिकट छ,
चिया खाने त भन्नु, म 5 मिनट रोकिदिन्छु।
टिकाको थाली लिएर नानी।
टिका लगाइदिनु न त।
अब यस्तो नि त मुवा, अब के छ भनेदेखि अब त्यो रुबी रुनुको रिजन के हो भने अब यहाँ अल्छी लाग्यो तपाईँसँग, तपाईँ पनि यसरी रुबीलाई माया गर्नु त।
समाउनु
रुबी तपाईँ हिँड्नै पछि सुत्दै पछि रुन्छन् होइन रुबी? जिस्काइदिएको है बहिनीलाई होइन। अब त्यही हो झन्।
रुनु न हौ, त्यतिकै जिस्किनु भएको नि, किन रुनु हौ?
ल ल दाइ आउनु, टिका लाउन।
भाउजूको माया लाग्यो
टिका भनेको त ए दाइ लगाइसक्नु भएको छ त, किन भाउजूले?
मैले किन दिने पूजा गर्छौँ त दिने लगाइदिन्छौँ त हिँड्ने बेलामा
ए भाउजूको हातको टिका लगाएर हिँड्नु भएको छ, जे होस् होइन, ठिक छ ठिक छ, सदाबार है।
मलाई चाहिँ माथि लाग्यो ल म।
सदाबारै हो नि त यो टिका त, तर हाम्रा चाहिँ लाउँदैनन् कि।
लाएर हिँड्नुपर्छ के, भूत प्रेत पनि भाग्छ, भूत प्रेत
हो हजुर, भूत प्रेत पनि भएको छ होइन होला?
पनि हो।
ए दाइले पनि सधैँ लाउनुहुन्छ है प्रायः। ल अब चाहिँ हाम्रो दाइले यहाँ हामीलाई एयरपोर्ट छोडिदिँदै हुनुहुन्छ होइन। एयरपोर्ट छोडिसके पछाडि चाहिँ चट्ट दाइलाई चाहिँ फर्काइदिन्छु, दाइ आउनुहुन्छ फेरि। अनि हामी उहाँबाट आइसके पछाडि हामी कन्ट्याक्ट गर्छौँ दाइलाई, दाइ लिन आउनुहुन्छ। त्यही हो अब हाम्रो दाजुले अब होइन। लु bye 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 Ayush, लु बाई बाई चार्ली।
by
ए तँलाई आउँदाखेरि म डोको डोको चक्लेट लिएर आउँछु नि, टेन्सन नलिन। ल ल लु टाइममा स्कुल जाने, टाइममा खाने, टाइममा हग्ने, टाइममा सुसु गर्ने, सबै थोक टाइममा। चार्लीलाई पनि टाइममा गराउनु है चार्ली। ओइ यार, ओइ चार्ली यार, चार्ली उहाँ आफ्नै धुनमा छ चार्ली।
मेरो क्रक्स आऊ। ओइ
ल ल ओ रुबी यस्तो गर्नु हुँदैन, चुपा लागेर बस। हाम्रो रुबी त्यस्तो गर्नु हुँदैन, अहिले त झन् आफ्नो पो जिम्मा, अब के गर्छौ त? ल ल साथीहरू,
अहिले म उहाँ पुगेपछि कल गर्छु ल। अहिले काठमाडौँ पुगेपछि आइपुग्यो भनेर कल गर्छु ल।
उहाँ कहाँ उहाँ काठमाडौँ गयो भरे भरे 2 बजीतिर, अब भरे 2 बजीतिर उयो गर्ने हो। ल लु अब हामी निस्क्यौँ साथीहरू। अब हाम्रो पनि अब होइन, अब कति दिनसम्म कामसाम गऱ्यौँ होइन, काम गर्दा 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 वाक्क दिक्क लागेको थियो। अनि त्यही भएर अब इम्पोर्टेन्ट भनेको अब हाम्रो
इम्पोर्टेन्ट भनेको हामी पोडकास्टको लागि हो।
यसो दर्शन गर यसो।
पोडकास्टको लागि हो। ए लु इम्पोर्टेन्ट भनेको हाम्रो पोडकास्टको लागि हो।
ल
अब पोडकास्ट आउँदैछ, माया गरिदिनु होला, पोडकास्टमा हेरिदिनु होला होइन।
चाँडो बाई
तपाईँले यसरी हेरिदिनु भयो भने धेरै धेरै माया सपोर्ट हुन्छ। देश विदेशको कुरा गर्नेछु पोडकास्टमा, देश विदेशमा रहनुभएका हाम्रा प्यारा दिदीहरूको पनि कुरा आउनेछ हाम्रो पोडकास्टमा। मैले सक्दो मैले सबैजनालाई समेट्ने छु यसपालिको पोडकास्टमा। के के गर्नेछु यसपालिको पोडकास्ट हेरिदिनु होला। एउटा भाइ, एउटा दाई, एउटा छोरा जे जस्तो भए पनि अब सम्झेर माया गरिदिनु होला। खै यो अलिकति पानी खोलौँ खोलौँ, रुबी खोला खोला पानी खाउँ बल गरेर। मुवा अरू जे जस्तो भए पनि रुबीलाई चटपटे खाने चाहिँ यसो खर्च पानी दिनु होला।
रुबी होइन हौ, रुबीको नाम रुम्ती माया हो।
तल कमेन्ट आउँछ नि, बहिनीलाई आफूले दिनु पऱ्यो, मलाई दिए भनेर यहाँ कमेन्ट आउला नि।
होइन मसँग अहिले यहाँ छैन त्यसो
राजा छिटो खाऊ, राजा छिटो खाऊ।
होइन साथीहरू, मुवा भनेको चाहिँ अब घरको मेन गार्जेन हो कि हामीले जति पनि भएको पैसाहरू हुन्छ मुवालाई ल्याएर दिन्छौँ क्या, अनि मुवाले म्यानेज गर्नुहुन्छ क्या।
मुवासँग छ, मुवाले दिइराख्नु भनेको। पानी खानु के अरे यहाँ हेर्न चार्लीले फेरि
मलाई चाहिँ मासु राखिदिनु है दिउँसो।
ल ल साथीहरू, अब हामी यहाँबाट गाडीमा जान्छौँ।
जानुहुन्छ।
त्यस पछाडि एकदमै धेरै लामो भिडियो पनि बनाउन सक्दिनँ, किनभनेदेखि भिडियो अपलोड गर्नलाई गाह्रो हुन्छ।
ल चार्नु यता आऊ।
10, 12, 15 यतिभन्दा धेरै लामो भिडियो बनाउनै सक्दिनँ, किनभने बाहिर भनेको डाटाले भिडियो अपलोड गर्नुपर्छ।
बाई गर्नु ल, हेर न यसलाई पनि
डाटाले अपलोड गर्दाखेरि प्रत्येक डाटामा मलाई धेरै खर्च हुन्छ।
यहाँ हेर्नु न,
लो लो हेर्नुहोस् यहाँ हाम्रो आयुष
चार्ली
चार्लीले पनि छोड्दैन, रुबीले पनि छोड्दैन, आयुषले पनि छोड्दैन। हामी त कति इम्पोर्टेन्ट मान्छे छौँ भन्ने कुरा त यहाँ पो छौँ त।
जाऊ तिमी हेर्नु न यहाँ। ल गएको ल, बाई।
अब
ल ल
ल तिमीलाई चाहिँ के अरे भाउजू इम्पोर्टेन्ट?
ल बाई बाई, ल बाई आयुष बाई।
अब के गर्छौ त अनि? ओ आयुष त त्यत्तिकै ऊ त उयो छ।
ऊ त मुमा हिँड्दा मात्रै रुने, हामी नत्र रुँदैन।
होइन ऊ बानी पनि भइसक्यो आयुष त। ल आयुष, अब घरै आयुषको हो, घरै आयुषले जिम्मा गर्छ होइन। लु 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 त यो जाउँ त।
माथि छ, लिएर आउनु माथि झोला।
लु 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 आयुष है, केही पऱ्यो भने फोन गर्नु होइन।
लु ल्याउनु त, यहाँ दुइटा झोला। फोन म गर्छु तिमीलाई अहिले 6:30 भयो अरे ट्युसनबाट आएपछि। ल साथीहरू अब हामी निस्केको। ल बुवा राम्ररी बस्नु, बाई बाई। ल
ल ल यता देखा न अनि दाजु बहिनीलाई अनि पो देखाउने त।
बहिनीलाई चाहिँ ठुलो झोला बोक्न लाएर क्या अरे, आफूलाई चाहिँ सानो बोकेर।
होइन यस्तो होइन, मैले यहाँ ल्यापटप थियो, ल्यापटप भएको झोलालाई चाहिँ मैले सुरक्षित गरेको।
ए अँ ल जाउँ।
बहिनीको हातबाट झरिहाल्यो भने त यो त बिग्रिन्छ। मैले त
ल बाई छोरा, बाई चारु, बाई।
ल म फोन गरेर मिसहरूलाई भन्छु ल,
म फोन गरेर चारुसँग बोल्दै गर्छु।
र टेन्सन नलिने जानु काम गर्नु। ल
ल ल हामी हिँडेको अब विराटनगरसम्म यहाँ दाइसँग गाडीमा, त्यस पछाडि प्लेनमा। मौसम चाहिँ राम्रो छ जे होस्।
पारेर लानु छ यार, त्यसरी नलानु क्या दाइ, अलिक राम्रोसँग सिधा ल, अलिक यस्तो नगरिकन
धेर नबोल। ल राम्रोसँग।
ल।
ल नरुनु, म पुगेर फोन गर्छु।
आमा दाइले आज छोडिदिनु ठेट
ल पुगेर फोन गर्छु।
रुबी अहिले म एउटा काटेर जान्छ त्यतिखेर रुनु है।
नजिस्काउनु न।
तपाईँ जानु छिटो 10 बजेभन्दा अगाडि, त्यहाँ काम सकिहाल्छ।
ल माताजी बाई बाई,
ल बाई।
दिनु है त्यो। ल
राम्ररी बस्नु। अब कोसँग झगडा गर्नु पनि गएर। ल ल बाई, ल
मैसँग गर्नु गएर। जा जा जा।
ल बाई।
Bye bye bye.
लु भयो अब चाहिँ छोड्नु।
बुढीजीलाई किन ढोका खोलिदिनुहुन्छ
उता
तपाईँ अगाडि बस्नु न।
भनेको त किन रहेछ भने त ढोका लागिहाल्दो रहेछ नि त,
किन
राजा तपाईँ अगाडि बस्नु न, म त्यहाँ ब्याग राख्छु नि बस्छु, सजिलो हुन्छ कि।
यसो बस दुईजना त्यही रहेछ।
ल आइज
अटिन्छ
ल अर्को हो न।
अटिन्छ, ब्याग छ नि त।
आइज आइज न आइज। ए ल तँ यहाँ बस, म अगाडि जान्छु।
हो त्यही भनेको मैले,
ए अघि यहाँ ल्यापटपको यो चाहिँ पक्रिने यो म्युजिक अफ ल।
पक्रिन्छु।
ए तेरिका अहिले आएर मैले थाहा पाएँ क्या अगाडि पनि सिट छ भनेर।
ल गएको ल।
आरामले
ए ठोक्यो टाउको।
मैले त यो गाडीमा अगाडि सिट छ भन्ने कुरा त थाहा नै भएन।
ल गएको।
अनि मेरो मोबाइल नल्याउनु, रोक्नु रोक्नु,
ए मोबाइल रोपे, मोबाइल ल्याइदिनु दाइको
चार्जर सहित लिएर आऊ है, चार्जर सहित लिएर आऊ।
चार्जर मैले हालिसकेको छु। ल गएको म, बाई बाई।
अहिले मोबाइल जहिले यस्तै हुन्छ मोबाइल चाहिँ किन?
ल राम्ररी बस्नु।
राम्रो नै बस्छु।
हामी चाहिँ अब एयरपोर्ट आइपुग्यौँ होइन, यहाँभित्र जाँदैछौँ। सो अब हाम्रो प्लेनको टिकट पनि 12 बजीको छ, अब लगभग 45 मिनट जति बाँकी रहेछ। अनि त्यस पछाडि अब हामी निस्किन्छौँ साथीहरू। अब आज झापा मोरङ सबै छोडेर एकैचोटि काठमाडौँ पुगिने भयो।
प्लेनमा
यत्रो कति बाटो हिँड्दा चाहिँ स्वात्तै तेल खाइदिएको नि, कहाँबाट 20 मिनटमा आउने।
अबको एक घन्टामा टक्रक्कै पुगिन्छ साथीहरू काठमाडौँ।
हामी गल्तीले घुम्यो नि होइन निकै। साथीहरू अब चाहिँ एयरपोर्ट आइपुग्यौँ। अब एयरपोर्टमा अब कति टाइम लाग्छ थाहा छैन, यहाँनिर चेकचाक गर्नुहुन्छ टक्कसँगले। अनि अब भिडियो त एलाउड हुँदैन होला होइन कान्छी?
अलिअलि
अलिअलि भिडियो एलाउड भएको भए पो टेन्सन लिनु। अब भिडियो एलाउड 12 बजेको प्लेन छ अब होइन। यहाँनिर चाहिँ यस्तो छ होइन,
हामी श्रीमा हो नि त।
हामी श्री जाँदो रहेछ है, यसरी ब्यागहरू जाँदो रहेछ। अनि यहाँनिर ब्यागहरू सबै चेकिङ गर्छ, चेकिङ गरेर मान्छे चाहिँ चेक गर्न पाइँदैन।
यहाँ
ल जा, ओइ ओइ ल, अड्किँदैन अड्किँदैन अड्किँदैन।
त्यो ब्याग खोल्नुहोस् न
यता पनि यहाँनिर टक्कसँगले आइज छिटो ब्याग आइज।
दाइ, यो चाहिँ हातमै बोक्छौँ ल,
ल ल यो हातैमा बोक त, यो चाहिँ ल्यापटप छ कि यहाँ, त्यही भएर टेन्सन हुन्छ।
ल्याउनु। त्यो ल्यापटप छ कि त्यही भएर हातैमा बोक्छौँ ल।
ल दाइ यसलाई चाहिँ टाँसिदिनु ल, यसलाई चाहिँ टाँसिदिनु किनभने ल आउँदैछु आउँदैछु।
श्रीको यता हो। ल यहाँ चाहिँ श्रीको टक्कसँगले श्रीको यो यहाँ राखिदिँदा हुन्छ।
होइन, उहाँ
ए नाप्नुपर्छ, लुगा मात्र छ हाम्रो त,
त्यही ब्याग मात्रै हो, यो त हातमै बोक्ने हो।
यो त हातमै बोक्ने हो। ल
उहाँ हिँड्नु लाइन।
लाइनमा ल कस्तो ओ फोन आउँदैछ।
ल हामी चाहिँ यहाँ काउन्टरमा छौँ। अब टिकट र परिचय पत्र सँगै देखाउनु पर्ने अरे। अब सबै मोबाइलमा फोटो छ नि त नागरिकताहरूको, त्यही देखाउँछौँ ओर्छौँ। अनि यहाँबाट टिकट लिएर अनि हामी भित्र प्रवेश गर्छौँ होइन। सो प्रवेश गरेको अनि अब आधी घन्टा जति वेट पछि अनि आउँछ प्लेन।
सही हो। आम्मामा
के भयो?
यो भारी न कत्रो बोकेको छु मैले।
एउटा ब्याग दिनुभयो, एउटा त मैले पनि त एउटा बोकेको छु नि त।
अनि अर्को है कहाँ?
अर्को दिइसकेको उहाँ
ए अँ म तैँले बोकेको होला भनेर नि।
होइन नि, कहाँ उहाँ दिइसकेको नि। अब त्यो भरे त्यहाँनिर हाम्रो चाहिँ दुईवटा टिकट भइसक्यो। यहाँनिर यता अगाडि हुनुहुन्छ दाइ, म चाहिँ यता पछाडि। यहाँ आमा हुनुहुँदो रहेछ, आमाको साथी बसेको। म चाहिँ आमा कहाँसम्म जानुभएको? ए काठमाडौँ? ए एक्लै?
होइन, बुवाहरू छोरो बुवाहरू
ए ए ए सबैजना? ए अब हाम्रो चाहिँ यहाँनिर अहिले श्रीको ऊ आएकै छैन कि, त्यही भएर एकछिन टाइम लाग्ने रहेछ।
यहाँ चाहिँ थुप्रो छन् गाडी चाहिँ किन तिन चार
प्लेन तिन चारवटा हुन्छ नि, बुद्धको, यतिको, श्रीको, त्यही भएर भिन्दा भिन्दै हुन्छ नि त।
कतिखेर कि हाम्रो यसको चाहिँ 12 बजे,
यसको 12 बजे हो।
हाम्रो खोइ कति बजे,
ए त्यही भएर ल साथीहरू हामी चाहिँ अब वेटिङमै बसिराखेको छौँ।
हाम्रो नि बाह्रैमा होला।
हाम्रो प्लेन आएकै छैन अनि आमा पनि आएको छैन अरे। आमाको त पहिलोचोटि हो नि आमा?
पहिला
आमा पहिलोचोटि चढ्दै हुनुहुन्छ अरे प्लेनमा। डर लागेको छैन?
खोइ के थाहा,
नचढेर डर लागेको, थाहा नै छैन, थाहा नै छैन अरे आमालाई।
अँ थाहै छैन,
डर पनि लागेको छैन, केही थाहा पनि छैन।
डर पनि लागेको छैन, केही छैन।
पहिलोचोटि जाँदै हुनुहुन्छ होइन, अलिअलि सुरु सुरुमा कसै कसैलाई
डर लाग्छ भुइँमा हेर्नु भएन, रिङ्गटा लाग्छ, भुइँ हेर्नु भएन।
लाग्छ नि। अनि आमा के को लागि जाँदै हुनुहुन्छ नि काठमाडौँ?
हाम्रो बिहा छ, अँ नातिनीको
ए बिहेको लागि? ए ल ल राम्ररी बिहेमा उ गरेर आउनु।
घर छ नि त काठमाडौँ, तिन तले भन्दा तिन तले र आधी घर
ए अनि आमाको यो भिडियो अब सबैजनाले हेरिदिनु, अनि उहाँको आफन्तसँग यसो सेयर पनि गरिदिनु, किनभने आमालाई यहाँ टिभीमा आउँछ भनेको आमाले पत्याउनु नै भएको छैन नि त, त्यही भएर। ल साथीहरू अब हाम्रो पनि पालो आउन आउन लाग्यो जस्तो छ। अब हामी पनि एकैचोटि भित्र गएर अनि हजुरहरूलाई देखाउँछौँ।
आउनु आउनु आँट्यो,
अब पालो आउन आउन आँट्यो जस्तो छ। भिड यति धेरै छ हेर्नु न। ए है आमा कति धेरै भिड छ। ए ए सबैतिर भिडै भिड छ है।
भिड त छ सबैतिर, सबैतिर भिडै भिड।
आमा एकतिर बस्नुभएको छ, बुवा एकतिर होइन, ठाउँ नभएर।
अँ होइन, त्यो म यता बस्नु भन्नुभयो, उहाँ बस्नु रहेछ बुवा, म दुलै चाहिँ पता।
ए अन्त अनि हाम्रो चाहिँ चेकिङ पनि भइसक्यो, टिकट सिकट सबै चेकिङ भएर हामी चाहिँ यता भित्र आइसक्यौँ होइन। अब प्लेन आउने बेला भइसक्यो होला नि त, जाडो भयो।
चिसो चिसो रहेछ यहाँ।
चिसो चाहिँ है, चिसो चिसो रहेछ। कस्तो भइरहेछ, कस्तो भइरहेछ?
गाह्रो छ गाह्रो छ, मलाई डर लागिरहेछ,
डर लागिरहेछ? मलाई त डर लागेको छैन,
डर लागिरहेछ,
त्यस्तो डर लागेको छ। यहाँनिर चाहिँ अहिले बुद्धको आइसक्यो होइन। अब हाम्रो चाहिँ श्री एयरलाइन्स हो, त्यही भएर श्री चाहिँ आएको छैन, अनि त्यही भएर पर्खिरहेछौँ। यो बुद्ध गइसकेपछि आउँछ। सानीले मलाई बोलाएको बोलाइ छिन हौ। के भयो नानी हो? यता हेर न, यता हेरिदेऊ न, के भयो? हेलो भनिदेऊ न, हेलो भनिदेऊ न, हेलो भनिदेऊ न। के हो, कस्तो लाग्दैछ आज?
एकदम डर लागिरहेछ मलाई चाहिँ।
ढ्याक ढ्याक भइरहेछ? किन
पुरै म ढुक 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 गरेर कुद्दैछ। म प्लेनभन्दा अगाडि म कुद्छु होला।
किन?
एकदमै क्या मलाई चाहिँ प्लेन चढ्न साथ डर लाग्छ भनौँ न।
मलाई त लाग्दैन।
तँलाई त अब के लाग्नु,
हजुर के भयो? ल अब हाम्रो आउँछ अनि म देखाउँछु। अब यो बुद्ध चाहिँ गयो यहाँनिर हेर्नलाई, बुद्ध गयो अनि श्री आउँदैछ। अब यतापट्टि छ श्री चाहिँ आएर उहाँ बसिरहेछ, उहाँनिर आउँदैछ। हामी जाने चाहिँ यो श्रीमा हो है, हामी जाने चाहिँ यो श्रीमा हो। त्यो त्यहाँ बसिरहेको छ। अब यो उड्छ अनि मात्रै आउँछ क्या। यो उड्नलाई रेडी भइसकेको छ नि त, त्यही भएर हेर्नु न यस्तो धेरै घाम छ कि आम्मा, घामले लास्ट पुगिरहेछ। आमा पनि जाने श्रीमा हो, वहाँनिर छ है। अब हाम्रो प्लेन पनि आइपुग्यो। ब्याग
के गर्नु, टिकटक बनाउँछ अरे यसले, अनि त्यही भएर छोडिदिएको मैले त।
जाउँ हिँड्नु हिँड्नु जाउँ जाउँ। अब ब्याग बोकेर भरिया दाइ, भरिया दाइ ब्याग बोकेर हिँड्नु।
बनाइहाल्छु भरिया, भरिया बोकेपछि के भयो?
बुढो हुँदा सजिलो क्या, भरिया बोकेर।
आफू बोक्नु पर्दैन, ढुक्क छ, आनन्द छ जे होस्। बुढो भएपछि आफू बोक्नु परेन नि त। हाम्रो प्लेन आइपुग्यो, अब हामी जान्छौँ।
मलाई चाहिँ धेरै बोकाइस् नि त, यता पनि यता पनि। कहिले म तेरो खिचिदिन्छु ल।
ल्याउनु न, म बोक्छु।
ल ल ल ल बोक्न त ब्याग ल।
दिनु त तपाईँलाई अप्ठ्यारो हुन्छ कि।
होइन, तिन तिनवटा बोकाइस् त अनि धन्य एउटा चाहिँ हाम्रो गयो। कस्तो महसुस हुँदैछ है? है, रमाइलो भइरहेछ। ल साथीहरू, अब हामी चाहिँ लाग्यो है काठमाडौँतिर होइन। कति बसेर घरमा मात्रै काम गर्नु हौ खालि।
एउटा दुइटा यसो टिकटक बनाऊ न, एक दुईवटा टिकटक बनाऊ न।
अनि बनाउलिस् नि त हौ, पर्खिनुहुन्छ त, यहाँ यत्रो सामान हाल्न बाँकी नै छ। बनाउँछ लिस् नि त, किन टेन्सन लिन्छस्? हेर त लु हाम्रो श्री।
म त्यहाँ
होइन ठिक छ ठिक छ ठिक छ।
गीत निकालिदिन्छु कि तपाईँ टिकटक बनाइदिनु
होइन यहाँ यसमा हतार छ नि त, उहाँ सामान हाल्दै हुनुहुन्छ।
हाल्दै हुन्छ कि
ल बबाल छ है। ल अलि नजिक आउनु, नजिक नजिक नजिक।
सुनिँदैन।
ल बबाल छ बबाल। आमा तपाईँसँगै बस्ने भनेर
तपाईँको र हाम्रो एउटै भयो नि त नि। अघि सँग बसेको हामीलाई अगाडि नै बोलायो नि त नि।
अन्त अनि हामीलाई चाहिँ अगाडि नै गएर सिटमा बस भन, तर लास्टमा ठाउँै रहेन रहेछ, गाह्रो छ। ल साथीहरू, यसको टिकटक पनि अलिअलि एउटा दुइटा बनाइदिइहालेँ, त्यति भएपछि यसको काम भइहाल्छ। अब यी लाइन लागेकै, अब यहाँनिर चाहिँ अब तर घाम चाहिँ एयरपोर्टमा निकै धेरै हुन्छ हौ है, एयरपोर्टमा चाहिँ साह्रो घाम हुन्छ। ल ल ल जा जा जा, ल ल हेर्नुहोस् है यहाँनिर चाहिँ
आज आमालाई नछोड्ने भयो मैले। आमालाई
ल हेर्न सक्नुहुन्छ, यो मिसिन कराएर केही सुन्दैन, यो मिसिन कराएर के अरे के अरे
क्रिस्टल कविता भक्सस गर्नु कि आमासँगको भिडियो आउँछ।
ल आमाको खिचिदिनु
हाम्रो हेर्छ नानीले कति हेर्छ।
ए हो हेर्नुहुन्छ ए
ए हो, हेर्नु नै पर्ने।
छोड्दै जा, उहाँ ढिलो भइसक्यो, जा
टिकट आउनु लु तपाईँ।
जा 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 न, कुन हो कुन हो त्यो, बिस्तारै जा बिस्तारै जानु बिस्तारै त्यो जा।
आउनु न।
ल बबाल भयो, अब म पनि जानु पर्यो। के गर्नु साथीहरू, क्यामेराम्यान भएपछि ढिलै जानु पर्दो रहेछ, गाह्रो छ। आउँदिनँ म त, राम्ररी जा ल, टिकट फिर्ता गरेर चाउमिन पो खान जान्छु। यहाँनिर यो धेरै यो थाम्दैन रहेछ क्या यो उहिले सिँढीले। ल जानु ल, हिँड्नु हिँड्नु। ल साथीहरू, अब चाहिँ म पनि चढेँ होइन। एयरपोर्टको नजारा यस्तै यस्तै हो, लु हेर्न सक्नुहुन्छ पछाडि होइन। ए अब भित्र यस्तो छ। नमस्ते, फेरि एकचोटि नमस्ते गर्नु अरे क्या, नमस्ते गर्नु मजा आउँछ। जस हेर्नु त यहाँनिर भित्र सबैजना ठाउँ खोज्नु पर्छ, बसको जस्तै ठाउँ खोज्नुपर्छ कि के हो यहाँ पनि। बबाल कहाँ हो,
यही आमालाई यहाँ राखिदिँदा हुन्छ
राखिदिनु S24।
कहाँ हो यो क्लास टी भनेको कहाँ हो
यो चाहिँ
क्लास टी? ल यहाँ चाहिँ म खोजेको खोजेको छु, म सिट भेट्छु होला नि त। कहाँ पछाडि छ कि क्या हो, पछाडि छ यो त मेरो।
ल्याउनुहोस् न, म हेरिदिन्छु। 18 नम्बर यो साइडको माथि हेर्छु।
ल 18 नम्बर त लास्टमा काटेछ कि क्या हो,
लास्टै हो कि क्या हो हामी त
कस्तो लास्टमा काटेको त हौ,
उतै छ होला है हाम्रो पछाडि।
लास्टमा काटिदिनु भएको रहेछ। ठिक्क बिचमा राम्रो छ हेरेर काटिदिनु पर्थ्यो। ठिकै हो, अब बस भए पो गनगन गर्नु। अब त्यहाँनिर रहेछ। ए हामी एउटै गाउँकै एउटै एउटै ठाउँमा हाल्दैछन् हौ, सल्लाह गरेर हाले क्या हो।
तपाईँको कति हो?
अन्त नि पैसा फिर्ता मागौँ न गएर।
ए त अगाडि नै हो त नि।
उहाँ आमालाई छोडिदिएको नि त, म आमाको ठाउँमा।
ए तपाईँ आमाको कति थियो?
खोइ आमाको चाहिँ कति थियो हेरेर पो आउनु पर्यो होला।
यो 7C।
लु यहाँ तेरो मेरै यही हो।
हाम्रो 18 ए हो कि?
आमाको ठाउँमा बसेपछि अब
अब 7C भनेको नि अगाडि हो त नि।
होइन हुन्छ, त्यहीँ बस्नु न, मिलेर बस्नु, जहीँ बसे पनि हुन्छ।
होइन, अर्काको टिकट हुन्छ नि।
हुँदैन, आमाको टिकटमा छोरी बस्दा के भयो त?
ए
60मा पाइन्छ पाइन्छ पाइन्छ, टिकट छ भने भइहाल्यो।
अनि मेरो ऊ त आमाको ठाउँमा बस्यो मेरो।
ल
7। ल साथीहरू, अब हामी पनि हाम्रो सिटमा आएर बस्यौँ। हाम्रो चाहिँ अलिक लास्ट लास्टमै रहेछ धेरैजनाको। यहाँ हाम्रो 18 नम्बरमा परेछ हौ साथीहरू, 18 नम्बरको सिट रहेछ।
गाह्रै गाह्रै छ।
केही छैन, ठिकै छ। यो बाहिरबाट सिन यस्तो छ, भरे देखाइदिउँला तपाईँहरूलाई म बाहिरबाट यसो आकाशहरू अलिअलि।
अलिअलि
यसले यो पुच्छरले गर्दा देखिँदैन कि, यो पुच्छरले गर्दा। ठिकै छ, केही छैन।
हजुर
यहाँ त ल्यापटप छ। ए हो, लु माथि हालिदिनु, माथि हालिदिनु अरे।
कहाँ राख्नु पर्यो यसलाई? ए हुन्छ हुन्छ हुन्छ,
सिट मुनि राख्नुपर्ने अरे हौ, सिट मुनि सिधा पारेर राख्नु न हो त्यहाँ, सिधा बिस्तारै हाल्नु, यतापट्टि हाल्नु त हो। काखमा बोक्नु मिल्दैन रहेछ नि त साथीहरू ब्याग। हो लु भइगयो त, चेप्नु दुइटा हातले। आहा फेन आयो।
ल
भयो, सजिलो भयो, डर लागेको छैन?
भयो भयो भयो। डर भन्ने कुरा कसलाई लागेको छ नि? सबैलाई लागेको छ डर। अनि डर लाग्दैन? कसलाई लाग्दैन?
पछि इमर्जेन्सी एक्जिट छ कि त्यो बच्चाले चाहिँ लास्ट सिटमा राख्नु बित्तिकै हजुर बस्दिनुहोस् न है त्यो वानमा।
लास्टमा चाहिँ यस्तो चाक पनि यस्तो हुन्छ होला है प्लेनको, होइन?
त्यस्तो भन्नु हुँदैन।
के भयो?
ल अब हामी हिँडेछौँ।
यो प्लेनको लास्टमा बसेको छ नि, चाक पनि यस्तो हुन्छ होला क्या, चाक पनि यस्तो भएर त अलिक सरसक हुन्छ। तर धेरै लामो है, धेरै लामो,
लामो छ फेरि आज कति भिड आमामा है।
धेरै जसो श्रीकै काट्नु भएको रहेछ।
अँ आज भिड रहेछ।
प्लेनमा भिड हुँदैन क्या, सबै सिटमै त हुन्छ नि। कति के उपियार लाने हो र अरूलाई?
हाम्रो प्लेन अब हिँड्दैछ होइन, अब एकछिनमा चुइँ उड्छ माथि। चुइँ उड्दाखेरि चाहिँ मुटु नै चिउ। अहिले त खासै केही हुँदैन कि, यतिकै उड्दा त केही हुँदैन, तर जब माथि यस्तो स्वाट्ट जान्छ नि अनि चाहिँ चिउ हुन्छ।
यो त अहिले त बस हिँड्ने जस्तै भयो। तर एसी पनि नभएको है।
तर टाइममा ठ्याक्कै भयो कि, यो 12 बजी भनेको थियो, ठ्याक्कै 12:30मा हामी गएको। अब साथीहरू अब चाहिँ स्पिड पुग्यो, अब चाहिँ सुइँ उड्छ।
ओ अनि यसो गर्न डर लाग्दैन भनेको नि तँलाई?
सुइँ उड्दा चाहिँ मात्रै हो कि, उडिसकेपछि लाग्दैन।
उडिसकेपछि हाइट जाँदा जाँदै डर लाग्छ मलाई।
यस्तो माथि हाइटमा जाँदा डर लाग्दैन, अहिले चाहिँ यस्तो सुइँ अब गयो नि।
उड्यो हो,
ओ
छोड होइन, छोडेको छैन?
छोडिसक्यो।
ए छोडिसक्यो।
ए तल हेर्नु, अब चाहिँ लाग्दैन डर फेरि।
हो, अब मलाई चाहिँ माथि माथि जाँदा डर लाग्छ।
अझै माथि माथि जाँदा। ल है साथीहरू, हामीले छोड्यौँ विराटनगर।
अब 25 मिनट गराउनै चाहिँ लाग्छ है। अब कान टालियो,
टालिन्छ अब सुत्न आनन्द।
मलाई एकछिन डिस्टर्ब नगरे,
ल अब म नि मोबाइल अफ गरेर बस्छु एकछिन आनन्दले, कान पनि सबै टालियो
अझै माथि जान्छ।
जान्छ। चक्लेट, thank you.
दुइटा लिएँ ल। English चाहिँ आउँदैन, thank you भन्छ यसले।
मारिदिन्छ।
साथीहरू होइन, प्लेन टिकट जम्मा दुईजनाको 10,000, 11,000को टिकट, 11,000को चक्लेट खाँदैछु म प्लेनभित्र बसेर।
पहिला पहिला चक्लेट थिएन, अहिले थियो रहेछ।
11,000को चक्लेट हो यो, होइन त?
5700को चक्लेट।
एकजनाको 5,700 रुपियाँ पऱ्यो। ए बबाल छ चक्लेट चाहिँ, मिठै हुँदो रहेछ। 11,000को चक्लेट खायो अरे, कसैले खाएको छ? खाएको छ भने भन्नु होला। अझै 4-5वटा बोक्नुपर्ने रहेछ
यो श्री एयरलाइन्समा मात्रै पाउँछ नि त, अन्त पाउँदैन नि त यो चक्लेट।
हो। ल अब ल्यान्डिङ गरेपछि भेट्छौँ ल, किनभने यहाँ मलाई अत्याधिक डर लागिरहेछ।
म छैन, आनन्द रिल्याक्स भएर आहा, म त मस्त यहाँ बसिरहेको। अब झर्ने बेला आइसक्यो, चिउ हुन्छ, त्यति नै हो। चक्लेट बाँड्दै हुन्छ यहाँनिर।
हाम्रो नानीलाई म त भेटिरहेँ भन भन छक्क पर्छु र मम्मी हेरेको हेरे हेरेको
हामी यति धेरै माथि आएछौँ कि, यति धेरै माथि आएछौँ कि बादल र आकाश बाहेक हामी केही पनि देख्दैनौँ। हेर्नु न यहाँ, आम्मा, यस्तो माथि आइएको छ। हेर्नु त, बल्ल अलिअलि तल देखिँदैछ। हेर्नु, अब चाहिँ हाम्रो प्लेन ल्यान्डिङ हुने अवस्थामा यसरी चक्का झारेर अझै पनि घुमाइरहेको छ हामीलाई। 20-25 मिनटमा आइपुग्नु पर्ने, ठ्याक्कै 1 घन्टा भयो प्लेनभित्रै। 50 मिनट त गइसक्यो, त्यही पनि चक्का झारेर अब 10 मिनट घुमाउँदा त 1 घन्टा हुन्छ। यहाँनिर हेर्नु होला है, चक्का चाहिँ अघि झारिसकेको होइन, तर घुमिरहेछ अझै पनि। अनि 10-15 मिनट अलिकति टाइम लाग्छ ल्यान्डिङ हुन भनेर चाहिँ एनाउन्स गरिरहनु भएको, त्यही भएर अब हामी सबैजना आनन्दले बसिरहेछौँ। कहिलेकाहीँ ढिलो हुन्छ नि त, देखिँदैन एयरपोर्ट त यहाँबाट। ल यहाँ हेर्नु है, काठमाडौँ सिटी माथि प्लेनबाटै घुमिरहेछौँ। अघि मैले देखाउँदा नि चक्का झारिरहेको थियो, अहिले पनि चक्का झारिरहेको रहेछ, तर एकछिन टाइम लाग्छ भनेर घुमाइरहेछ कि, त्यही भएरै फन फनी घुमिरहेछौँ। साथीहरू, फाइनल्ली हामी चाहिँ ल्यान्डिङ भयौँ। यहाँनिर हेर्नु होला है, तर एकदम मधुर देखिरहेछ।
1 घन्टा लाग्यो यार,
तर आज ठ्याक्कै 1 घन्टा लाग्यो।
महिला तथा सज्जनवृन्द, हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँमा अवतरण गरेका छौँ।
काठमाडौँमा अवतरण भइसक्यो,
अहिले बाहिरको तापक्रम 19 डिग्री सेल्सियस रहेको छ।
1 घन्टा ठ्याक्कै घुमायो यार। कस्तो डर लाग्यो मलाई, काठमाडौँ घुमाएको घुमाइ गर्छ,
सक्सेस भएको छ।
जहाज पूर्णतया नरोकिएसम्म र सिट बेनी बाँध्ने सङ्केत नदिँदैसम्म कृपया आफ्नो सिटमा बसिरहनु हुन अनुरोध गर्दछौँ।
कस्तो डर लाग्यो यार। सबैजना डराइसक्नु भएको थियो कोही है, सबैजना डराइसक्नु।
सिट माथिको
घुमायो नि त माथि धेरै।
माथि धेरै घुमायो, आमा
सानो कक्ष खोल्दा ध्यान पुर्याउनको साथै
हामीले त
प्लेनको ल्यान्डिङ गरेर
जहाजबाट ओर्लनु अघि
सिन्धुली त साना सबै घुमेर
सबै घुमायो।
आफ्ना अन्य सामानहरू नबिर्सनु हुन अनुरोध गर्दछौँ।
सागर सबै घुमेर आएको।
आगमन जलाउन गरेकोमा
कहाँ माथि लगेर 10 मिनट राख्यो।
तर यो चक्का भुइँमा ठोकिँदा त पुरै धुवाँ पो निक्लिँदो रहेछ।
क्षमा प्रार्थी छौँ। गरिरहनु भएकोमा धन्यवाद। श्री एयरलाइन्सको फ्रिक्वेन्ट फ्लायर प्रोग्राममा यदि यहाँहरू सदस्य हुन चाहनुहुन्छ भने हाम्रो विमानस्थल कर्मचारीहरूसँग सम्पर्क राख्नु हुन अनुरोध गर्दछौँ।
यो चक्कामा नि धुवाँ भर्र निस्किँदो रहेछ।
यहाँहरूको यो उडान आराममय रह्यो होला भन्ने आशा गर्दै फेरि पनि
अब बाहिर निस्केर भेटौँला।
अवतरण
श्री एयरलाइन्सलाई सेवा गर्न अवश्य दिनुहुन्छ
अब तर
अवतरण भयो यार, धन्न।
भन्ने अपेक्षा गर्दछौँ।
अब 1 घन्टा घुमायो यार साथीहरू, 1 घन्टा प्लेनमा
नमस्ते, शुभ दिन।
कस्तो हैरान लाग्दो रहेछ घुम्न।
Ladies and gentlemen, we have landed at Tribhuvan International Airport, Kathmandu.
25 minute भनेर चढेको 1 घन्टा सातो जान्छ, 1 घन्टा घुम्नु पर्यो भने।
The outside temperature is 19 degrees Celsius.
यो आकाशमा घुम्न त गाह्रो हुने रहेछ।
Please remain seated until the aircraft has come to a complete stop and the fasten seatbelt sign is switched off.
1 घन्टा घुमाएको घुमाइ 1 घन्टा ठ्याक्कै हो नि।
Kindly use caution while opening the overhead
हामी त 25 मिनटमा आइपुग्यौँ।
अनि कति यहाँ हेर, यहाँ 12 बजे चढेको ठ्याक्क
bins and do not forget your personal belongings for late arrival and for any inconvenience this may have caused. Thank you for your patience.
1:37,
1:37 होइन,
Sri Airlines' frequent flyer program any question or please contact our ground staff.
12:40मा चढेको, ठ्याक्कै 1:40मा आइपुग्यो क्या।
1:40मा।
We hope you had a pleasant flight with us and will look forward to serving you
आम्मामामामामा, भनेपछि 1 घन्टाभन्दा
ल
again.
धेर हो नि,
आइपुग्यो साथीहरू,
Thank you for choosing Sri Airlines.
1 घन्टाभन्दा धेर।
Namaste.
खै त
1 घन्टा हो ठ्याक्कै।
Have a good day.
अर्कोचोटि कसरी प्लेन काट्नु नि भन्ने भयो।
12:40मा 1:40 भनेपछि ठ्याक्कै 1 घन्टा।
तर यहाँ यत्रो त्रिभुवनमा पनि व्यस्त भयो।
साथीहरू, हामी आएको गाडी हो, प्लेन यही हो, अवतरण भइसक्यो। किनकि यहाँ मुनि ट्राफिक भएकोले गर्दा अझ अलि ढिलो भएको हो नि त, त्यही भएर अब हामीलाई यहाँ गाडी पनि लिनु आएको छ, श्री एयरलाइन्स बस नम्बर 3। अब हामी गाडी चढेको, प्लेनबाट उत्रेर गाडीमा चढ्ने सुविधा। हामी बसबाट पनि अब उत्रेको, बसबाट नै आइपुग्यौँ है। अब यहाँनिर है अब लगेज पर्खिनु पर्यो, ब्याग कतिखेर आइपुग्छ, ब्याग कतिखेर आइपुग्छ भन्दै अब पर्खेर बस्नु पर्यो।
साथीहरू अब दिउँसोदेखि खाना खाएको पनि छैन, अनि यहाँ लगेज पनि आउँदैछ।
बिहान खाना नखाइ हिँडेको हामी कति 8 बजी हिँडेको, 8:30 बजी हिँडेको,
के अरे 8:30 बजी हिँडेकै ब्यागै आउन आँट्दैछ, ब्याग कुरेको झन्डै 15-20 मिनटभन्दा बढी भइसक्यो, आएको छैन। बरु म यहाँ बसेको भए घुमेर आउँथेँ होला 2-3 फर्क, होइन? यहाँ बस्यो भने त घुमिन्थ्यो होला है मजाले, होइन?
घुमिन्छ त
यहाँ बस्यो भने त सट्ट घुमिन्थ्यो होला, अब घुम्ने कुरो पनि भएन। अनि ल हेर्नुहोस् यहाँनिर एयरपोर्टको नजारा थोरै छ त यो काठमाडौँको एयरपोर्ट। ल हेर्नुहोस्, झन्डै झन्डै हामीलाई आज एक घन्टा त घुमायो यार आकाशमा।
झन् यसरी ब्याग आउँछ सजिलो। 1 घन्टा त माथिले घुम्यो
त्यतिखेर त सातो सुतो सबै उडेको थियो। है डर लाग्यो मलाई त, बरु गाडीमा घुम्न सजिलो हुन्छ, प्लेनमा 1 घन्टा घुम्न साह्रो गाह्रो हुने रहेछ होइन?
पक्का आइसक्यो,
यहाँनिर हेर्दा यहाँ बाफ्रे बाफ्रे सबैजना आफ्नो छ। खै हाम्रो त आएकै छैन कि क्या हो?
आएकै छैन,
श्रीको मात्रै होइन,
फ्रीकै हो यो,
अन्त
आउँछ अब।
श्रीको त कति टाइम लागेको त अनि? ल हेर्नुहोस् त यहाँ, ए हेर्नुहोस् त, बाफ्रे बाफ्रे। ल कन्टिन्यू भ्लग होइन। अब यहाँदेखि हामी निस्किन्छौँ, सबैभन्दा सुरुमा राम्रो ठाउँमा गएर खाना खान्छौँ, अनि मात्र अनि हामी नेक्स्ट भ्लग बनाउँछौँ।
खाना खाएर अनि मात्रै भेट्छु,
यो भ्लगलाई चाहिँ हामी यहीँ इन्ड गर्छौँ, किनकि यो भ्लग अलरेडी घरबाट यहाँसम्म खिच्दाखेरि लामो पनि भयो। अब यहाँदेखि उता अब थोरै थोरै भ्लग बनाउनु पर्ने हुन्छ, धेरै बनायो भने पनि अब डाटाले भ्याउँदैन, पैसाले भ्याउँदैन। अब वाइफाई जहाँ पायो त्यही, हाम्रो घरको जस्तो वाइफाई पनि हुँदैन, त्यसरी चल्दैन।
चल्दैन।
उहाँ मेरोमा त 300 एमबिपिएसको वाइफाई हो, अब यहाँ भनेको कस्तो हुन्छ, अर्काको ठाउँमा आएर गाह्रो हुन्छ नि त। त्यही भएर अब म चाहिँ डाटाबाट अपलोड गर्नुपर्ने हुन्छ। त्यही भएर सबैभन्दा सुरुमा आजलाई भिडियो यहीँ इन्ड गर्छु, अनि त्यसपछि अब यहाँबाट निस्किन्छु अनि खाना खान्छु, अनि त्यसरी भेट्छु तपाईँहरूलाई नेक्स्ट भिडियोमा।
नेक्स्ट भिडियोमा भेट्छु। अब आजलाई यति नै, Bye bye.
खाना खाएको देखाउने होइन। ल बाई बाई होइन, यहाँ झोला आओस् न, पाओस् न, यहाँ झोलै नआइकन बाई बाई भनिदिन्छु यार।
हाम्रो झोला त निक्लेकै छ।
झोलै आएको छैन, घुमेको घुमै गर्छ।
साथीहरू फाइनली ब्याग आयो आधी घन्टाको वेटिङ पछि।
आधी घन्टा प्लेनमा 1 घन्टा, यहाँ 1 घन्टा, भोक लागिसक्यो यार, भात सात दिएर।
बिहान हामी 8 बजी हिँडेको मान्छे अहिले आउँदा 2 बज्यो।